मलेसियामा सडक दुर्घटनामा एक नेपाली गम्भीर घाइते भएका छन्। अछाम जिल्ला मेल्लेक गाउँपालिका षोडशदेवी वडा नम्बर 6 कालापातल बस्ने दीपक बोहरा रोजगारीको सिलसिलामा 3 महिना अघि मलेसिया पुगेका थिए। 31 वर्षीय दीपक बोहरा मलेसियामा कार्यरत कम्पनीमा जाँदै गरेको अवस्थामा बुधबार बिहान सडक दुर्घटना भएको पारिवारिक स्रोतले जनाएको छ। Grand Venture Technology Penang MDN BAH स्थानको ठेगाना रहेको छ। 1144 बुकिङ मेनाक औद्योगिक लेन 22 बुटिक मिनम्याक औद्योगिक पार्क पेनाङ विज्ञान पार्क 14100 सिपाङ अपार्टमेन्ट पिनाङ मलेसियामा कार्यरत रहेका दीपक बोहरा बिहान काम गर्ने स्थानमा जाँदा दुर्घटना भएर गम्भीर घाइते भएको कुरा पारिवारिक स्रोतले जनाएको छ। पारिवारिक स्रोतका अनुसार दीपक बोहराको स्थिति निकै नाजुक रहेको पनि जनाएका छन्। स्थिति नाजुक रहेका दीपक बोहराको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। सँगै मलेसियामा रहेको नेपाली राजदूतावासले यस कुरामा गम्भीर ध्यान दिएर दीपक बोहराको उपचार अथवा अगाडिको परिस्थितिलाई बुझेर के गर्दा उपयुक्त छ, कसरी सहयोग गर्न सकिन्छ, सहयोग गर्नको लागि परिवारले निकै आशाका साथ अनुरोध गरेको छ। दीपक बोहराका पिता मोतीसिंह बोहरा भारतको राजकोटमा आफ्नो कान्छो छोरा खेमराज बोहराको परिवार र उनकी छोरीको हेरचाह गर्न भनी राजकोट पुगेका थिए। छोराको यस्तो खबर सुनेपछि राजकोटबाट स्वदेश फर्किएका छन्। यो पोस्टलाई दर्शकवृन्द धेरैभन्दा धेरै सेयर गर्नुहोला। नेपाल सरकारले मलेसियामा रहेका दीपक बोहराको अवस्था र उपचार अथवा अन्य अगाडिको के कस्तो प्रक्रिया हुन्छ यसमा गम्भीर ध्यान दियोस् र सहकार्य गरोस् भन्ने परिवारको अनुरोध पनि रहेको छ। दुर्घटनामा गम्भीर घाइते भएका दीपक बोहराका दुईटा छोरा र एक छोरी रहेका छन्। छोरी 14 वर्षीय छन् भने छोरा 10 वर्षीय र 7 वर्षीय छन्। तीनटा सन्तानका बाबु रोजगारीको सिलसिलामा मलेसिया पुग्दा अहिले दीपकको अवस्था दोसाँधमा रहेको पारिवारिक स्रोतले जनाएको छ। यो पोस्टलाई सबैले धेरैभन्दा धेरै साभार गर्नुहोला।